Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ राजेन्द्र गौतमसँग। नेकपा एमालेको स्थायी कमिटीको सदस्य हुनुहुन्छ र प्रचार विभागको प्रमुख पनि हुनुहुन्छ। त्यस हिसाबले जिम्मेवारी पनि छ उहाँसँग र पार्टीले के गरिरहेको छ भन्ने कुराको सूचना पनि छ। आज चाहिँ उहाँसँग हामी नितान्त नेकपा एमालेको आन्तरिक राजनीतिमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। यो सँगै राष्ट्रिय राजनीतिमा परिरहेको प्रभाव र देखिरहेका असरहरूको बारेमा पनि उहाँसँग हामी चर्चा गर्नेछौँ। थुप्रै कुराहरू आएका छन् सतहमा र थुप्रै कुराहरूलाई निर्क्योल गर्ने, टुङ्गोमा पुर्याउनको लागि मूल राजनीतिक दलहरूले लिने नीति, उनीहरूले गर्ने काम र उनीहरूको काम गर्ने तरिकाले धेरै कुरा फरक पार्दछ। आज नेकपा एमाले लिने एउटा नीतिले एउटा ट्रेन्ड बस्न सक्दछ, एउटा त्यस्तो खालको बाटो बन्न सक्दछ अरूको लागि पनि। त एमालेका बारेमा केही प्रश्नहरू सरकार सञ्चालन गरिरहेको नाताले पनि थुप्रै प्रश्नहरू उब्जिएका छन्। ती प्रश्नहरूको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ र एमाले स्वयं चाहिँ नि 20 गतेदेखि 22 गतेसम्म विधान अधिवेशन गर्ने भनेर त्यसमा केन्द्रित भइराखेको छ र त्यस वरपर केही चर्चा परिचर्चाहरू चलिराखेका छन्, केही विवादहरू पनि चलिराखेका छन्। सँगै सरकार पनि चलाएको नाताले नेकपा एमालेको बारेमा केही प्रश्नहरू छन्। ए, यो पार्टीले चलाएको सरकार वर्ष दिन भयो, के भयो त, यसले के गर्यो त, त्यो प्रश्न पनि गरिराखिएको छ। यिनीहरूबाट हुँदैन, नयाँ चाहिन्छ, हामी नयाँ हौँ भन्नेहरू पनि छन्। त्यसबारेमा नेकपा एमाले के सोचिराखेको छ त? घरभित्रैको झगडा, घर बाहिरको समस्याको निदान उसले के सोचिराखेको छ, त्यसमा पनि आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
मूल चर्चा त पर्सि 20 गतेदेखि 22 गतेसम्म हुने तपाईँहरूको विधान अधिवेशनमै छ।
हजुर
तर त्यो विधान अधिवेशनभन्दा अगाडि केन्द्रीय कमिटीको बैठक तपाईँहरूले राख्नु भएको थियो र त्यो चाहिँ नि अचानक स्थगित गर्नुभयो, किन?
हजुर, तपाईँले ठिकै भन्नुभयो कि अहिले नेकपा एमाले आफ्नो पार्टीको दोस्रो राष्ट्रिय विधान महाधिवेशनको सन्मुखमा उभिया छ र त्यसको निम्ति हामीले भाद्र 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा यो कार्यक्रम गर्न गइरहेका छौँ। अब विधान अधिवेशन भनेपछि त्यहाँ दुईटा तयारीहरू हामीलाई अपरिहार्य छ। एउटा चाहिँ विधान महाधिवेशनमा प्रस्तुत गर्ने पार्टीका दस्तावेजहरू के के हुन्, त्यसको तयारीको एउटा पाटो छ। दोस्रो चाहिँ विधान अधिवेशनलाई भव्य सभ्य ढङ्गले सम्पन्न गर्नका निम्ति त्यसको भौतिक तयारीको पाटो पनि छ। यी दुईटा तयारीको हामी अन्तिम चरणमा छौँ र हामीले विधान अधिवेशनमा प्रस्तुत गर्ने पार्टीको तर्फबाट तयार गरेको अध्यक्षले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन, पार्टीको उपाध्यक्ष विष्णु पौडेलले प्रस्तुत गर्ने विधान संशोधन सम्बन्धी प्रस्ताव र पार्टी महासचिवले प्रस्तुत गर्ने सङ्गठनात्मक प्रस्ताव र हाम्रा चारवटा निकायहरू केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण, केन्द्रीय निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार परिषदले प्रस्तुत गर्ने प्रतिवेदनहरूको तयारी हामीले फाइनल तयारी गर्नुपर्छ र त्यसमध्ये पनि हामीले बढ्ता ध्यान दिनुपर्ने कुरा यो चाहिँ विधि र नीति अधिवेशन हो, यो कुनै नेतृत्वको विषयमा बहसको अधिवेशन होइन यो। त्यसो भएको हुनाले हाम्रो विधानलाई चाहिँ हाम्रो बढ्ता फोकस छ। आगामी दिनमा नेकपा एमालेलाई कुन नीति र कुन कार्यक्रमका, कुन भिजनका, कुन डेस्टिनेसनका साथ एमाले चलाउने भन्ने विषयमा हामीले छलफल गर्नुपर्नेछ। त्यसो भएको हुनाले यो गम्भीर पनि छ र हामीले यसलाई अलिक गहिराइसँग हाम्रो विगतको 78 देखि आजसम्मको नेपाली राजनीतिमा विकसित घटनाक्रमहरू, एमालेका अगाडि आएका चुनौती, नेसनका अगाडि आएका चुनौती, आगामी दिनलाई त्यसलाई समाधान गरेर कुन कार्यभार र कुन शक्ति र कुन गन्तव्यका साथ अगाडि जाने भन्ने विषयको छिनोफानो पनि गर्नु छ। त्यसो हिसाबले हामीले यो 13 गते बोलाइएको केन्द्रीय कमिटीको बैठकको जो प्रसङ्ग तपाईँले निकाल्नुभयो, हामीले पार्टी केन्द्रीय कमिटीको तर्फबाट विधान संशोधन सम्बन्धी प्रस्तावमा सुझाव दिनका लागि 7वटा प्रदेश, गैर प्रदेशहरू, उपत्यका विशेष अनि 77वटा जिल्ला कमिटीहरू, गैर भूगोलका 4वटा जिल्ला स्तरका कमिटीहरू लगायत पालिकादेखि आम पार्टी सदस्यलाई हामीले आह्वान गरेका छौँ। प्रयोगको हिसाबले, अभ्यासको हिसाबले विधानमा कहाँनिर समस्याहरू छन् र कहाँ चाहिँ संशोधन आवश्यकता छ, तपाईँहरूको लिखित राय चाहिँ हामीले माग गरेका छौँ। लिखित राय हामीले 10 गते बेलुकी 5 बजेसम्म आएको भए पनि लिखित राय आउने क्रम जारी छ।
भ्याइएन,
सम्भवतः आज बेलुकासम्म आइसक्छन् होला।
मतलब त्यो भ्याइएन,
भ्याइ। अब त्यो लिखित राय मागेर मात्रै भएन, त्यसलाई सर्टिङ गर्नु पर्यो, त्यसलाई चाहिँ स्क्रिनिङ गर्नु पर्यो, के के एजेन्डा आएका छन् आएका छैन त्यसलाई इन्कर्पोरेट गर्नु पर्यो, जसले पेस गर्ने हो।
मतलब चाहिँ त्यसले होइन, यो चाहिँ कति बनी बनाउ कारण हो कि यो चाहिँ नि साँच्चीकै ए
होइन, रियल कुरा चाहिँ यही हो, तथ्य कुरा चाहिँ यही हो। तर अहिले यसलाई कसरी बटारिँदैछ त भन्दाखेरि केन्द्रीय कमिटीको बैठक किन सारिरहेछ भन्दाखेरि हामीले यहाँ फरक या कुनै दृष्टिकोण राख्न खोजेको, त्यसैले बाइपास गरिँदैछ, डरायो भन्ने छ।
तथ्य कुरा चाहिँ अथवा डरायो,
यो डराउने ठाउँै छैन, किनभने ओपिनियन चाहिँ केन्द्रीय कमिटीदेखि नै ओपनिङ गरिदिएको छ। केन्द्रीय कमिटीमा राख्ने ठाउँ पनि दिएको थियो, अहिले पनि राख्न सकिन्छ, विधान महाधिवेशनको हलमा पनि गएर राख्न सकिन्छ भनेपछि त राख्ने कुरा बन्द भएको भए पो बाइपास गर्ने कुरा हुन्छ। फेरि हामी भन्दै के छौँ भने यस्तो होइन, त्यो गलत कुरा हो, त्यसको कुनै ग्राभिटी नै छैन।
यो डराएको भन्ने कुरा चाहिँ कति सत्य?
किन छैन भन्नुहुन्छ भने एकातिर हामीले त्यो कम्पाइल गर्न बाँकी छ, अर्कोतिर प्रधानमन्त्रीजी 14 गतेदेखि 18 गतेसम्म, म 18 गते फर्किने हो, चिनको चाहिँ भ्रमणमा जाँदै हुनुहुन्छ, तपाईँहरूलाई जानकारी नै छ, मैले धेरै कुरा त्यता बताइनँ।
भ्रमण
भने त्यो प्रधानमन्त्रीले म चिन जाने कुराको बारेमा अहिले तपाईँले लिपुलेख लिम्पियाधुरामा भारत र चिनको बिचमा जो व्यापारिक सन्धि सम्झौता भएको छ त्यसको बारेमा ओपिनियन म आउनुहुन्छ तपाईँले पार्लियामेन्टमा राख्नै छ, 13 गते राख्नै नै छ भनेपछि यसलाई अर्को बहाना नबनाऊ कि
त्यसमा म आउँछु, त्यो म आउँछु। पार्टी भनेपछि पार्टीको चाहिँ नि केन्द्रीय कमिटीको बैठक नभ्याएरै नगरेको व्यस्तता।
हो व्यस्तता, तयारीको अपुगता र प्रधानमन्त्रीको व्यस्तता।
तर फेरि भनौँ भने हिजो साँझ मात्रै फेरि पार्टी अध्यक्षले चाहिँ नि उपत्यकाका महाधिवेशन प्रतिनिधिहरूलाई बोलाएर लम्बे तान निर्देशन दिनुभएको छ, फेरि भ्याउनु भएन भन्यो भने भ्याउनु हुँदो रहेछ फेरि।
होइन होइन, अब के छ भने अब त अहिले त तपाईँ अब विधान महाधिवेशन एउटा कुरा भइगयो, अब पार्टी अध्यक्ष पनि प्रधानमन्त्रीको हिसाबले भन्दा पनि उहाँलाई त मान्छेले त भेटी नै रहने भयो नि त।
होइन, त्यो ती त उहाँले डाकेरै गएका मानिसहरू भयो नि त।
होइन, त्यही त डाकेर गए या चाहिँ कन्सर्न गरेर कुनै नेतृत्वले भेटौँ के हो हाम्रो ओपिनियन भन्ने भयो, त्यसलाई मैले नियमित उहाँले भेटेकै भेटेकै रहनुहुन्छ भनेपछि त्यसलाई मैले ठुलो उथल पुथलको रूपमा मैले आज हेरेँ, मैले
न केन्द्रीय कमिटी होइन, बुझेँ, केन्द्रीय कमिटी गर्नु नभ्याउने तर बालुवाटारमै साथीहरूलाई भेट्न चाहिँ भ्याउने।
होइन एक घन्टा भेट्ने र सम्झाउने या आफ्नो कुरा भन्ने या अर्काको कुरा लिने कुरा र केन्द्रीय कमिटीका 342 जना मान्छेहरूको अगाडि उभिएर उनीहरूको कुरा सुनेर त्यसलाई फेस गरेर अगाडि जाने कुरा हो नि त। हामीले केन्द्रीय कमिटीको त सोध्यौँ र हामीले के भनेका छौँ भने 19 गते हामीलाई खाली छ, हामी 19 गते एउटा बैठक आयोजना गरेर बैठकमा सूत्रबद्ध गरेर त्यसलाई अगाडि बढाउँछौँ भनेकै छ।
त्यो महाधिवेशन मतलब 19 गते केन्द्रीय कमिटी बैठक बस्ने।
हो, केन्द्रीय कमिटी पनि बस्न सक्छ, केन्द्रीय कमिटी अस्ति बसेको पोलिट ब्युरो बसेको हुनाले स्थायी कमिटी पनि बस्न सक्छ, केन्द्रीय सचिवालय पनि बस्छ, तर पार्टीले ओनरसिप लिएर संस्थागत हिसाबमा हामी चाहिँ के अरे भनौँ विधान महाधिवेशनमा जान्छौँ।
अब यो विधान महाधिवेशनमा चाहिँ नि विद्या भण्डारीको तर्फबाट फरक मत आउने र त्यसलाई चाहिँ नि ईश्वर पोखरेलले नेतृत्व गर्ने भन्ने जुन समाचार चुहिएर आइरहेका छन्, यसले चाहिँ नि तपाईँहरू अलिकति बढी त्रसित हुनुहुन्छ।
हजुर हजुर, किन तर्सित हुने, किन?
लिखित रूपमै फरक मत भने त अलिकति अर्थ राख्छ नि।
होइन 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 होइन, उहाँहरूलाई भनिसकेँ नि त मैले, केन्द्रीय कमिटीको बैठकमा पार्टी अध्यक्ष जसले बैठकको चेयर गर्नुभएको थियो त्यहाँ चाहिँ फरक मत राख्ने त साथीहरू उभिएरै आफ्नो कुरा राखेर म फरक मत दर्ज गर्छु भन्दाखेरि तपाईँले यो कुरा यहाँ भनिरहनु परेन, लिखित रूपमा तपाईँले आफ्नो दर्ज गर्नुहोस् भनेर त को को साथीलाई दर्ज गर्नु आवश्यक छ ठान्नुभयो, भर्सक नगर्नुहोस्, किनभने केन्द्रीय कमिटीको यत्रो ओभर ओइलिङको आवाज सुनिसक्नुभयो तपाईँले। अब तपाईँलाई त्यसमा चित्त बुझेन भने पनि त पार्टीले त रोक लाउने कुरा हुँदैन। त्यसो हुनाले तपाईँ राख्नुहोस् भनेर त खुलेआम पार्टीको चेयरबाट नै तपाईँले गर्नुहोस् भन्यो भने त उहाँ अहिले पनि मत राख्न पाइन्छ, अहिले बहसको क्रममा भयो, अहिले पनि लगेर दर्ज गर्न पाइन्छ। अर्को कुनै कमिटीको थायी कमिटी होला या केन्द्रीय कमिटी होला या चाहिँ सचिवालय होला, त्यहाँ दर्ज गर्न पाइन्छ। त्यो विषयमा छलफलको लागि मुद्दा लिएर विधान महाधिवेशनमा जान पाइन्छ, आफ्नो कुरा राख्न चाहिन्छ। तर जब भिन्न मत आयो र मत बाझो भने त एउटा प्रक्रियामा गएर त टुङ्ग्याउनुपर्छ नि डेमोक्रेसीमा।
हो,
लोकतान्त्रिक दलले डेमोक्रेसीमा टुङ्ग्याउने भनेको के भने मत मतान्तर गरेर टुङ्ग्याउनु पर्ने हुनसक्छ। र पार्टीको विधानमै केही स्पष्ट व्यवस्था छ भने बहुमतको निर्णय पार्टी निर्णय हुन्छ भने त विधानमा हामीले बनाएको विधानमा छ। र दुनियाँको अभ्यास पनि त्यही हो। तपाईँले कुनै पनि पार्टीमा जानुहोस् न,
बहुमत अल्पमतमा अन्तिममा टुङ्गो लगाउने त त्यो एउटा कि सर्वसम्मत, सर्वसम्मत नभए बहुमत अल्पमत, मतलब लिखित फरक मतबाट चाहिँ नि तपाईँहरू त्रसित हुनुहुन्न,
हुन्छ टुङ्गो लाउने कुरा हुन्छ। अब त्यसले हो बहुमत अल्पमत हुन्छ, बिल्कुलै छैन। तपाईँले भने जस्तै मिडियामा हामीले सुनेको हो
आउन सक्छ भन्ने कुराले चाहिँ नि त्यसको काउन्टर स्ट्राटेजी चाहिँ बनाएर बसिरहेको।
होइन। काउन्टर स्ट्रेटेजी किन बनाउनु? तपाईँले आम रूपमा बहसका निम्ति खुल्ला गरेको विषय हो यो।
यो अलि अगाडि चाहिँ तपाईँहरूको पोलिट ब्युरो, केन्द्रीय कमिटी अथवा चाहिँ नि पदाधिकारी कार्यालयको बैठक बसेको भन्दा अलिकति घटनाक्रम के विकास भयो भने यसबिचमा चाहिँ हाम्रो पूर्व राष्ट्रपतिजीले बानेश्वरमा एउटा सम्पर्क कार्यालय पनि खोलिसक्नुभयो।
हजुर हो।
त्यसमा स्थायी कमिटीकै केही चाहिँ नि नेताजीहरू खुलेर पनि लागिसक्नुभयो।
अब हामीले बुझेको चाहिँ के छ, पार्टीले औपचारिकमा बुझेको भनेको मदन भण्डारीको हिरक जन्मोत्सव मनाउनका लागि मदन भण्डारीको कार्यालय खोलेको भनेर भन्नुभएको छ हामीलाई औपचारिकमा। हामीले बुझेको त्यही नै हो।
ए, सम्पर्क कार्यालय भनेर
सम्पर्क भन्ने कार्यालय भनेर न त्यसको साइनबोर्ड छ, न उहाँहरूले उद्घोष गरेको छ। त्यसो हुनाले त्यो कार्यालय खोलेको हो र त्यो कार्यालयमा चाहिँ जाने हक सबैलाई छ, किनभने मदन भण्डारी फाउन्डेसनको कार्यालय हो त्यो।
मतलब तपाईँ पनि जानुभयो
कोही पनि म त चाहिँ गइनँ, जाने हक छ हामी सबैलाई। मदन भण्डारी फाउन्डेसनको अफिसमा जाने हक त हुने भयो नि त कसैलाई।
त्यहाँ? सुरेन्द्र पाण्डे जान मिल्ने, ईश्वर
म एक बेला मदन भण्डारी फाउन्डेसनको केन्द्रीय समितिमा थिएँ
पोखरेल मिल्ने, सुरेन्द्र पाण्डे मिल्ने, युवराज गेवाली मिल्ने, राजेन्द्र गौतम किन जानु?
होइन। त्यो त कतिलाई आमन्त्रण गरेको थियो, कतिलाई आमन्त्रण गरे, कतिले भ्याए कतिले भ्याएनन्।
तपाईँलाई आमन्त्रण थिएन,
कार्यालय उद्घाटन भएको विषय चाहिँ धेरै ठुलो महत्त्वको विषय होइन त्यो।
मतलब तपाईँलाई आमन्त्रण थिएन।
अब होइन, आमन्त्रण थियो होला, म अहिले छैन त्यो कार्य समितिमा म छैन, पहिले म त्यसको फाउन्डेसनको केन्द्रीय सदस्य हुँ
त्यो सम्पर्क कार्यालय भनेरै प्रचारित छ।
होइन। अब प्रचारित गर्ने अब कतिपय साथीहरूलाई यो भिन्न मतको चाहिँ एउटा डिजाइन गर्ने एउटा कुनै ठाउँ प्लेटफर्म या आफ्नो स्पेस खोज्ने पोलिटिक्समा यो सबै चिजहरू हुन्छ। त्यसमा मेरो एउटा भनाइ के छ भन्दाखेरि वास्तवमा मान्छेका सम्बन्धहरू पनि हुन्छन्, व्यक्तिहरूका सम्बन्धहरू पनि हुन्छन् नि त। तर मूल कुरो चाहिँ राजनीतिमा के हुन्छ भने पोलिटिक्स हो, पोलिटिक्सको आफ्नो कोर्स हुन्छ, त्यो पोलिटिक्स चाहिँ आफ्नो कोर्समा हिँड्छ। राजनैतिक निर्णय चाहिँ प्रधान कुरा हो। त्यसैले प्रधान कुरा के हो? राजनीति प्रधान हो, राजनीतिक निर्णय प्रधान हो, सम्बन्ध चाहिँ दोस्रो हो। राजनीतिक निर्णयले सम्बन्धहरू चाहिँ परिभाषित गर्छ, सम्बन्धहरू चाहिँ परिवर्तनशील हुन्छ। त्यसो भए सम्बन्धले राजनीति निर्णय गर्दैन,
राजनीतिक निर्णयले सम्बन्धहरू चाहिँ नि परिभाषित हुने भयो
सम्बन्धलाई चाहिँ परिभाषित गर्छ। त्यसो हुनाले मान्छेले सम्बन्धको कारण मेरो त सम्बन्ध थियो भनेर पनि जान सक्ने भए, तर
होइन? तपाईँ पनि, तपाईँको र उहाँको त विद्या भण्डारीको त
होइन, हामी त एउटै कलेज पढेका हौँ। त्यसमा किन मैले त हाइली व्यक्तिगत रूपमा एजे विद्या भण्डारीलाई मैले हाइली अनर गर्छु, उहाँलाई सम्मान गर्छु। उहाँले निर्वाह गर्नुभएको भूमिका जसरी उहाँले एउटा राष्ट्रवादी नेताको रूपमा या हिजो पार्टीको नेता हुँदा लिङ्गीय विभेदलाई अन्त्य गर्ने कुरामा जुन हाइटबाट उहाँले नेतृत्व गर्नुभयो त्यो हिसाबले चाहिँ मैले चाहिँ हाइली अनर गर्छु। तर एउटा कुरा सँगसँगै म के पनि भन्छु भन्दाखेरि कि आजको नेपालको लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका निम्ति हामीले जस्ता जस्ता संरचनाहरू बनाएर आयौँ र ती संरचनाहरूलाई हामीले कसरी स्थापित गर्न चाहन्छौँ भन्ने कुरा आजको मेजर प्रश्न कुरा हो, मोरल कुरा पनि हो। त्यो हिसाबले चाहिँ पूर्व राष्ट्रपतिको हैसियतले उहाँ कुनै राजनीतिक दल विशेषको चाहिँ सदस्यता लिएर अनि फेरि दलको नेता आउने जो प्रोसेस चाहिँ निर्माण गर्न खोजिँदैछ र उहाँलाई विवादित बनाइँदैछ, त्यो हिसाबमा चाहिँ पार्टी केन्द्रीय कमिटीको पनि असहमति हो र व्यक्तिगत रूपमा मेरो पनि असहमति हो। त्यो
विवादित बनाइँदैछ भने मतलब उहाँ आफ्नो स्वविवेकले होइन, अरू कसैले परिचालन गरिराखेको छ भन्ने अर्थ आयो यसको।
होइन। अब तपाईँले जसरी अघि तपाईँले जुन खालको एउटा वातावरण बनिरहेछ भनेर भन्नुभयो नि, जो जो साथीहरू जहाँ जहाँ छारी तयार गरेर हिँड्दै हुनुहुन्छ नि भनेपछि त प्रेरित गरिरहनु भएको छ भन्ने त देखिन्छ नि तथ्यले।
हो,
तर एउटा कुरा के हो भने 9औं केन्द्रीय कमिटीको 9औं पूर्ण बैठकले गरेको निर्णयको सार र निष्कर्षलाई हामीले मुख्य आधार मान्ने हो भने हामीले राष्ट्रपति र पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति जस्ता गरिमामय गणतन्त्र गौरवका चाहिँ के अरे भनौँ प्रतीकहरू, जसलाई गौरवको चाहिँ हामीले के अरे प्रतीकको रूपमा मान्छौँ, देशको साझा व्यक्ति मान्छौँ, संविधानको पालना र संरक्षणकर्ता मान्छौँ, यो हिसाबले चाहिँ के छ भने राष्ट्रपति हुँदा र उपराष्ट्रपति हुँदा गरेका कामहरूको लेजिटिमेटी चाहिँ पूर्व भए पनि जोडिएर आउँछन्। त्यसो हुनाले यस्तो संस्थामा गएको व्यक्ति, त्यसो भने एकपटक होइन पटक पटक भएको व्यक्ति चाहिँ दलमा राजनीतिमा फर्केर आउने कुरा व्यवस्थाको हिसाबले, सिस्टमको हिसाबले, प्रणालीको हिसाबले, अभ्यासको हिसाबले, मोरल हिसाबले पनि त्यो चाहिँ मिल्दैन भन्ने हो।
मिल्दैन। यो चाहिँ फुल स्टप नै लाग्यो हो।
त्यसमा यो चाहिँ यो एक किसिमको फुल स्टप हो।
उहाँले कसरी म एमालेको कार्यकर्ता हुँ भनिराख्नु भएको छ?
त्यसै हुनाले होइन उहाँले होइन अब व्यक्तिको चोइस, व्यक्तिको फ्रिडम त हुने नै भयो नि त व्यक्तिले।
मतलब यो वान साइड लभ जस्तो भयो,
अब त्यो हेर्दा क्रियाशीलता हुँदाखेरि त्यो देखिरहेछ।
केटाकेटीको हुन्छ नि।
मलाई चाहिँ यो रेडियो नेपालको गीत जस्तो त्यही केटी मलाई चाहिन्छ भने जस्तो मलाई चाहिँ पार्टी नै चाहिन्छ भन्ने कुरा, त्यस मलाई यस्तो गम्भीर निर्णयलाई चाहिँ आत्मसात गरेर अगाडि जाने
अनि उहाँले चाहिँ म एमालेको कार्यकर्ता हुँ भनेर विराटनगर गएर बोलेको देखियो।
होइन। एमालेको कार्यकर्ता भएरै, एमालेमा कन्ट्रिब्युसन भएरै, एमालेमा योगदान भएरै चाहिँ उहाँलाई राष्ट्रपति बनाएको। त्यसैले हामीले राष्ट्र एजै विद्या भण्डारीको कुरा होइन यो।
त्यो तपाईँहरूको पार्टीको विधानमा पनि त पार्टीको जिम्मेवारीबाट कुनै पनि व्यक्ति कुनै पनि जिम्मेवारी लिएर गइसकेपछि यथावत अवस्थामा रहने भन्ने कुरा पनि त
तपाईँले होइन, तपाईँले दुईवटा कुरा यसमा हाम्रो विधानको धारामा, विधानको धारा 8 र धारा 9 चाहिँ आकर्षित हुन्छ। त्यसमा दुईवटा तपाईँलाई मैले अभ्यासले म देखाइदिन्छु। विधानको धारा 9 भनेको चाहिँ सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष जस्ता व्यक्तिहरू हुन्छ। जो जस्तो उदाहरणको लागि त्यो पनि सम्माननीय पद हुन्। जस्तो उदाहरणको लागि सम्माननीय सभामुख देवराज घिमिरे, उहाँ झापा क्षेत्र नम्बर 2 को पनि मान्य सदस्य हो अहिले। अर्को इलेक्सन त हामीले गरेनौँ। अर्को सम्माननीय रामचन्द्र पौडेलजी तनहुँ निर्वाचन क्षेत्र नम्बर 2 जनाको माननीय हो। उहाँले सबै चिज राजीनामा गरेर अर्को इलेक्सन किन गरेको? भेद त्यहाँ छ, भेद चाहिँ त्यहाँ छ। यो निर्णय कङ्ग्रेसले गर्नुपर्थ्यो किन पहिलो राष्ट्रपति उहाँहरूको थियो, तर कङ्ग्रेसले निर्णय गर्नु परेन किन रामवरण यादवजी एउटा संविधानले तोकेको दायराभित्र चाहिँ उहाँ बस्नुभयो, उहाँको बारेमा बोल्नै परेन उहाँहरूले।
संविधानले फेरि राजनीति गर्न पाइँदैन त भनेन
होइन, यस्तो कुरा हुन्छ, सबै कुरा संविधानले बोल्दैन, मोरल कुरा पनि आउँछ। उहाँ हेडमाथिको पनि हेड हो, महाहेड हो, सबै संवैधानिकहरूले पनि लगेर उहाँलाई प्रतिवेदन बुझाउँछ।
हो।
त्यसो हुनाले म के हुँ भन्ने कुरालाई चाहिँ मिनिमाइज गरे जस्तो देखियो।
मतलब यो कुरा तपाईँहरूले चाहिँ राष्ट्रपति हुँदै विद्या भण्डारीलाई कन्भिन्स गर्नु पर्थ्यो नि, तपाईँ अब यहाँबाट रिटायरमेन्टमा जाने हो है भनेर
होइन होइन, तपाईँले सुन्नु न, जस्तो उदाहरणको लागि यो राष्ट्रपतिको पहिलो पद चाहिँ हामीले माधव नेपालजीलाई दिन खोजेको हो। माधव नेपालजीले अस्वीकार गर्नु, किन मान्नु भएन भन्दा उहाँले यही कारण देखाउनु हो, मलाई राष्ट्रपतिमा लगेर थन्क्याउने, मैले राष्ट्रपतिमा गएपछि आउन मिल्छ, मोरल कुरा हुन्छ, संविधानले नलेखेर हुन्छ, मोरल कुराहरू पनि आउँछन्, त्यसो हुनाले मेरो उमेर राष्ट्रपतिमा जाने भएको छैन।
मान्नु भएन।
त्यसैले उहाँलाई राष्ट्रपतिमा जानुभयो, पार्टीले भन्नु स्वीकार गर्नुभयो। एकपटकमै अर्को साथीले दाबी गरिसक्नु भएको थियो, झलनाजीहरूले दाबी गरिसक्नु भएको थियो। पार्टीले के भन्यो, उहाँलाई त यो उमेरमै फेरि अहिले फिर्ता बोलाएर राजनीतिमा लिएर आउनु सक्दैन, त्यसै हुनाले कन्टिन्युएसन गर्ने भनेर उहाँलाई नै फेरि चाहिँ अर्को 5 वर्षको लागि राष्ट्रपतिको निम्ति सिफारिस गरेर पठाएर उठाएको।
यो कुरा विद्या भण्डारीले,
यो एउटा गम्भीर परिस्थितिको आङ्कलन भएको जस्तो देख्नु भएन। उहाँ आज एज ए विद्या भण्डारी होइन, एमालेको नेताको रूपमा मात्रै उहाँले आफूलाई हेर्नुभयो। उहाँ त चाहिँ के अरे भनौँ साझा व्यक्तित्व भयो सबैको। उहाँ दलको झन्डा बोकेपछि त एमालेको पोलिटिक्स गरेर हिँड्नु पऱ्यो, त्यसले काङ्ग्रेसलाई गाली गर्नु पऱ्यो, राप्रपालाई गाली गर्नु पऱ्यो, मतभिन्नता देखाउनु पऱ्यो नि त त्यो।
तर यो बिचमा चाहिँ नि केपी ओलीकै अभिव्यक्ति पनि विवादमा पर्यो कि कुनै बेला उहाँले चाहिँ होइन राष्ट्रपति भइसकेका मान्छे उहाँ अध्यक्ष नै बन्न सक्छ
हजुर होइन, उहाँले अब प्लेनली भनिरहँदाखेरि छलफल भइरहेको छ, प्लेनली भन्दा ठिक छ छलफल गरौँला भन्नुभएको छ उहाँले। अथवा केन्द्रीय कमिटीमा हामी गइसकेपछि केन्द्रीय कमिटीको पोलिट ब्युरोदेखि केन्द्रीय कमिटीसम्म आउँदा 264 जना चाहिँ केन्द्रीय कमिटी सदस्यले आफ्नो अभिमत राखे।
होइन। विचारमा चाहिँ किन अहिले मत अहिले किन विचार बदल्नुभयो केपी ओलीले? हिजो चाहिँ नि ठिकै छ राष्ट्रपति भए पनि अध्यक्ष पनि बन्न सकिन्छ, पार्टी राजनीति पनि गर्न सकिन्छ भने मान्छे आज उहाँ के भन्दै हुनुहुन्छ भने नो हुँदैन हुँदैन।
होइन, किन बदल्नुभयो, अब कुन परिवेशमा उहाँले भन्नुभयो त्यो त केन्द्रीय कमिटीको बैठकको स्पिरिट र निर्णयलाई त पार्टी अध्यक्षले त सबभन्दा पहिले त उहाँले दरो गरी समात्नु पऱ्यो नि त।
यसपछि त हो प्रश्न गरेको केपी ओलीलाई कि उहाँका जिब्रा कतिवटा छन् भनेर।
त्यहाँदेखि त्यसो हुना होइन, प्रश्न कतिवटा गरे, जति बेला केन्द्रीय कमिटीले निर्णय गर्यो, निर्णय चाहिँ यति ओभर अइलिङ मेजोरिटीका साथ गर्यो कि
अहिले विद्या भण्डारीले म अध्यक्ष बन्दिनँ, पार्टीको एउटा साधारण सदस्य भएर बन्छु भन्यो भने चाहिँ हुन्छ कि हुँदैन?
होइन, राष्ट्र आउनु हुँदैन भनेपछि त त्यो पुलिस र पार्टी सदस्य त प्राविधिक कुरा हो, त्यो त टेक्निकल कुरा हो। एकै आउनुहुन्छ भन्ने तपाईँले निर्णय गरिदिनुहोस्, 2 मिनटभित्र सकिन्छ।
उहाँको पार्टीको सदस्यता चाहिँ फेरि रिन्यू चाहिँ कसरी भयो त?
होइन, रिन्यू त एउटा प्रक्रियामा, प्रशासनिक प्रक्रियाबाट पनि हुने हो नि। जब मान्छेले उहाँको पार्टी सदस्यता रिन्यू पहिले रिन्यू गरेर जब चाहिँ बहसमा विषयलाई उहाँले सार्वजनिक बोलेपछि अनि समग्र नेताहरूको ध्यान आकर्षण भयो, हामी सबैको ध्यान आकर्षण भयो कि उहाँले कुन बाटो अख्तियार गर्न खोजिरहनु भएको छ भन्ने कुरा नभए कसरी थाहा हुन्छ त।
मतलब तपाईँलाई थाहा थिएन।
अब के भन्छ, प्रशासनिकबाट यसो गएर चाहिँ सर्लक्क रिन्यू भएर जान्छ। अब त्यो कार्यकर्ताहरूले, त्यो चाहिँ बसेका कर्मचारीहरूले कसरी त्यो विषयमा धारणा बनाउँछ।
तर 2 वर्ष
उहाँलाई केन्द्रीय कमिटीले पठाएपछि त केन्द्रीय कमिटीमै निर्णयका साथ चाहिँ उहाँ आउनु पर्थ्यो, त्यो प्रक्रिया भएन।
अब उहाँ चाहिँ के भने म पार्टीको कार्यकर्ता हुँ भन्नुभएको छ। तपाईँहरूले पार्टी कार्यालयतिर जाने, कार्यकर्तालाई भेट्ने यो काम पनि नगर्नुहोस्, तपाईँ पूर्व उपराष्ट्रपतिकै हैसियतमा, के अरे राष्ट्रपतिकै हैसियतमा बस्नुहोस् भनिराख्नु भएको छ।
बस
उहाँ विराटनगरको पार्टी कार्यालयमा गएको पनि हामीले देख्यौँ, त्यहाँ गएर कार्यकर्ताहरूसँग भेटेको पनि देखियो, हिक्मत कार्कीजीले स्वागत गरे पनि देखियो, अरू अरू दृश्यहरू पनि देखियो।
हो हो होइन, भेट्न अब पूर्व राष्ट्रपति गएपछि मुख्यमन्त्रीले त एउटा कर्सीको निम्ति पनि जानु पर्यो नि,
अब अहिले फेरि उहाँ तराई जाँदै हुनुहुन्छ, त्यहाँ गएर पनि त्यहाँको रापताप उहाँले बुझ्नुहुनेछ।
ठिक छ, हो
मिडियामा आएको रिपोर्टलाई हेर्ने हो भनेदेखि चाहिँ नि पार्टी सदस्यता मेरो कायम नरहने हो भने मसँग प्लान बी पनि तयार छ भनेर,
हजुर, होइन ठिक छ, त्यो त अब भन्ने कुरा नहुन् ती जम्मै, होइन, त्यो मैले कुनै सम्भावना देख्दिनँ।
मतलब एमाले फेरि फुट्ने भयो। प्लान बी भने नत्र के त?
होइन, त्यो पार्टीको विचार, सिद्धान्त, नीति, कार्यक्रमहरू फुट्न, नयाँ गुट बनाउन, यो चाहिँ एजै तस्बिर देखाएर नयाँ गुट बन्दैन। हेर्नुहोस् पार्टी होइन, मदन भण्डारीको लिगेसी भनेको, मदन भण्डारी भनेको पारिवारिक लिगेसीले मात्रै बाँध्ने मान्छे होइन उहाँ, यो राष्ट्रको अर्को गौरव हो उहाँ।
मदन भण्डारीको लिगेसी त उहाँसँग छ नि।
नेपाली कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने एउटा नवीन विचारक हो।
मदन भण्डारीको त उहाँ त चाहिँ पारिवारिक सदस्य श्रीमती नै हुनुभयो नि त।
होइन, त्यो त हुन्छ नि त, धेरै छन्। जीवराज आचार्यको श्रीमती हुनुहुन्छ, मदन भण्डारीको श्रीमती हुनुहुन्छ, अरू अरू जीका श्रीमतीहरू होलान्। यहाँ त श्रीमती नभएका हाम्रा पूर्व नेताहरू को होलान् र वर्तमान नेताहरू को होलान् र, थोरै मात्रै छन् नि। तर खालि के हो भने विद्यादेवी भण्डारीलाई उहाँले निर्वाह गरेको, पार्टीमा निर्वाह गरेको भूमिका अतुलनीय, सम्झना लायक, गरिमामय भूमिका निर्वाह गरेको हुनाले नै उहाँलाई राष्ट्रपति बनाएको हो। तर उहाँले हामीलाई चाहिँ पूर्व राष्ट्रपतिको हैसियतमा बस्नुहोस्, त्यसले तपाईँको गरिमा पनि उच्च हुन्छ, एउटा नयाँ सिस्टम पनि हामी स्थापित गर्छौँ, न त पुटिन मार्ग जस्तो भयो नि त्यो त।
त्यसले राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने।
राष्ट्रपति बन्ने, उता बन्ने, र त्यहाँको सिस्टम र यहाँको सिस्टम पनि मिल्दैन। अब श्रीलङ्कनहरूको अर्को अभ्यास छ, श्रीलङ्कन र हामी पनि मिल्दैनौँ, किनभने श्रीलङ्का र हाम्रो चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको 50-50 चाहिँ यो कार्यकारी अधिकार चाहिँ डिभिजन भएको परिस्थिति छ।
त विद्या भण्डारीको यो मुभ पछि चाहिँ नि एमालेमा कम्पन चाहिँ कति रेक्टर स्केलको आयो त?
नो कम्पन, सामान्य छलफल भइरहेछ, साथीहरूले कुरा बुझ्दैछ।
ती जो मानिसहरू विद्या भण्डारीतर्फ लागेका छन्, विभिन्न जिल्ला कमिटीहरूमा देखियो नि त उहाँको सदस्यता रिन्यू गर्नु पर्यो भने पनि।
होइन, अब त्यो त छलफल भर्खर छलफल हुँदै होइन त, होइन त अब कमिटीमै सदस्य, यत्रो पार्टीको केन्द्रीय कमिटीको सदस्य हुँदै अनेमसङ्घको 15 वर्ष अध्यक्ष भएर, पार्टीको केन्द्रीय कमिटीको सदस्य भएर, पार्टीको दुईचोटि उपाध्यक्ष भएर, पार्टीको चाहिँ दुई पटक राष्ट्रपति भएको व्यक्तित्वको समर्थनमा जिल्ला जिल्लामा एक दुई साथी केही साथी भएनन् भने त त्यो त के भयो त? त्यो राजनीति गरे त, त्यो त राजनीति गरेको त देखिएन। त्यो उहाँले गरेका काम जस्तो लिङ्गीय विभेदलाई अन्त्य गर्नका निम्ति उहाँले पार्टीको निर्देशनमा उहाँले खेलेको भूमिकाको कुरा भयो, पार्लियामेन्टमा उहाँले खेलेको भूमिका भयो,
भनेपछि ती साथीहरूलाई उहाँले बोल्न लगाउनु भयो अप्रत्यक्ष रूपमा।
होइन। त्यसो हुनाले अब साथीहरूले त यो विषयमा बहस हुँदैछ, छलफल हुँदैछ, त्यो हिसाबले गरेर त्यही मैले के भने भन्दाखेरि तपाईँलाई एउटा गम्भीर प्रश्न मैले ध्यान आकर्षण गराइसकेको छु अघि।
त्यसै पर्सि
त्यसैले यो चाहिँ पर्सनल सम्बन्धको आधारमा पनि विषयहरू उठ्छन् कहिलेकाहीँ, तर सम्बन्धले राजनीति निर्धारण गर्दैन, राजनीतिक एजेन्डाले नै सम्बन्धहरू चाहिँ परिभाषित गर्छ। यो धेरै फिलोसफिकल प्रश्न हो र व्यवहारमा पनि त्यसै लाग्छ।
हिजो त्यही मदन भण्डारी फाउन्डेसनको ब्याकअपमा चाहिँ नेकपा एमाले आफ्नो सङ्गठन विस्तारदेखि लिएर चाहिँ नि विभिन्न काममा आफूलाई संलग्न गरायो, त्यसबाट चाहिँ नि लिनुसम्मको फाइदा। आज त्यो फाउन्डेसनलाई किन चाहिँ यसरी,
होइन, फाउन्डेसनलाई के गरेको छ र पार्टी? फाउन्डेसनलाई फाउन्डेसनको काम गर्न भनेर भन्छ। फाउन्डेसनको दुईवटा काम छ। एउटा काम मदन भण्डारीको व्यक्तित्व, मदन भण्डारीले अगाडि सारेका विचारहरूलाई रचनात्मक ढङ्गले त्यसको प्रचार प्रसार गर्ने र फाउन्डेसनलाई अलग पार्टी बनाउने होइन, पार्टी होइन त्यो, त्यो चाहिँ गैर सरकारी संस्था हो। त्यसो हुनाले प्लेटफर्म त कहिलेकाहीँ गैर सरकारी संस्था मार्फत त विभिन्न नेसनल इभेन्ट्सहरूमा बहस हुन सक्छ
मतलब त्यो राजनीतिमा संलग्न नहोस् भन्ने
र नहोस्, त्यो त्यसको राजनीतिमा संलग्न हुने विषय होइन त्यो। त्यसो हुनाले मैले के भन्छु भने पूर्व राष्ट्रपतिजीलाई राजनीति बाहेकका सामाजिक क्षेत्रका थुप्रै मुद्दा छन्, सांस्कृतिक क्षेत्रका मुद्दा छन्, यो चाहिँ तपाईँलाई जलवायु परिवर्तनका मुद्दा छन्, शैक्षिक क्षेत्रका आन्दोलनका मुद्दाहरू छन्। आज ठुल्ठुला देशका ठुल्ठुला चाहिँ राष्ट्रपतिहरू विभिन्न संस्थाहरू चालु छ। यो जिमी कार्टर फाउन्डेसनको कुरा चाहिँ देशभरि आइरहेको, यो गर्न सक्ने बाटो बाटै बाटो छ।
छ।
तर के छ भने फ्याट्ट राष्ट्रपतिबाट अध्यक्ष, अध्यक्षबाट प्रधानमन्त्री, प्रधानमन्त्री राष्ट्रपति, राष्ट्रपति र यो सर्कल चाहिँ, यो पुटिङ सर्कल चाहिँ नगरौँ।
उहाँले चाहिँ यो बिचमा जुन भेटघाट गर्नुभयो नि होइन, थुप्रै नेताहरूसँग, एमाले पार्टीभन्दा बाहिरका नेताहरूसँग पनि, शेखर कोइरालासँग भयो, अस्ति भर्खरै रासोपाको चाहिँ नि मनिष झासँग भेटघाट गर्नुभयो।
हजुर हजुर।
अभिव्यक्ति के दिनुभयो मनिष झाले बाहिर निक्लेर भने कि नयाँ पार्टीहरूमाथि मेरो सद्भाव छ, तिनीहरूका नेताहरूमाथि भइरहेको अन्यायप्रति चाहिँ नि मेरो चाहिँ नि सद्भाव छ, म त्यसको विरुद्धमा म पनि छु है भनेर।
अब यो त नयाँ पार्टीका साथीहरूको अब नयाँ नीति कार्यक्रम सिद्धान्त छैन, कोट नयाँ लाएर आउँदैन, जुल्फी कटिङ नयाँ गरेर आउँदैन। त्यसैले त अब त्यसलाई कहाँ कहाँ प्लेटफर्महरू छन्, प्लेटफर्महरूको उपयोग गरेर जाने नै हो। अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एउटा ठुलो प्लेटफर्म भएको छ मान्छेहरूलाई गएर भेट्ने, उहाँले यस्तो विचार व्यक्त गर्नु हो भन्ने कुरा भन्न सक्ने। अब मैले पनि त दर्जनौँ पटक भेटेको छु, इस्युहरू दर्जनौँमा चाहिँ के अरे बहस गरेको छु, नभेट्ने को होला र भेटेका छन् नि।
ए एमालेको यो विवादमा चाहिँ नि, यो कन्फ्लिक्टमा चाहिँ नि
त्यसो हुनाले एमालेमा नभएको विवादलाई विवाद बनाएर एमालेमा कन्फ्लिक्ट छ भनेर एमालेसँग खेल्ने काम गर्ने कोसिस गरिरहेछन् साथीहरूले। त्यो त्यति होइन, राजसभाले गरे नि त, गएर भेटेर उहाँले जे म्यासेज दिन खोज्नु पनि,
रासोपाकै साथीहरूले पनि त्यही त
म म्यासेज दिन खोजेको, भेट्न जाने मान्छेले के हुन्छ त, तेरो उन्नति नहोस् त भन्दैन नि, फलोस् फुलोस् बाबु भनेर हात उठाइदिन्छ नि। तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। शत्रुले भेट्न गयो भने त्यही हो नि, जोकेर गयो भने के, तपाईँको व्यक्तित्वबाट म लबालब भएँ, तपाईँ अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ, यही त हो भन्ने।
भनेपछि विद्या भण्डारीले आफ्नो गरिमा बुझ्नु भएन, आफ्नो स्थान बुझ्नु भएन। सारमा भन्नुपर्दा
विद्यादेवी भण्डारीले म कुन पदमा बसेर, कुन हैसियतका साथ, कुन ग्राभिटीका साथ, कुन कामका साथ मलाई पार्टीले कहाँ पुर्यायो, मैले के के काम गरेँ, यसले पार्टीको साख, आन्दोलनको साख, सिँगै महिलाहरूको साख, सिँगै देशको साख उठाउन चाहिँ मेरो भूमिका के रह्यो भन्ने भन्दा पनि उहाँले त्यो चिजलाई एक ठाउँमा छोडेर म चाहिँ के अरे भनौँ, म त भूतपूर्व भइसकेँ नि, म यता किन नआउनु पार्ने भन्ने खालको देखियो। उहाँले के बुझ्नु भएन भने राष्ट्रपति हुँदा या उपराष्ट्रपति हुँदाखेरि गरेका निर्णयहरूको
अझै योगदान गर्छु राजनीतिमा भन्नुहुन्छ होइन,
होइन, अब त्यो त छलफल भइरहेछ, हेर्दै जाउँ
म यो मेरो उमेर छ, मेरो अनुभव छ र त्यो योगदान गर्छु भनेर।
हो। त्यो उहाँले राष्ट्रपतिमा जानुभन्दा अगाडि सोच्नु पर्थ्यो, म यो उमेरकी मान्छे अहिले राष्ट्रपतिमा गएर एउटा सीमाभित्र, संवैधानिक सीमाभित्र, मर्यादाभित्र, त्यो मोरालिटीभित्र, मोरल भन्ने कुरा पनि धेरै ठुलो कुरो हो, त्यहाँभित्र चाहिँ म बस्न सक्दिनँ, किनभने मेरो उमेरले एक्टिभ राजनीतिको कुरा गर्छ भनेको भए भने त यहाँ नै पनि त उहाँको सम्भावना थियो नि त।
केपी ओलीलाई विद्या भण्डारी चाहिँ राजनीतिमा कम अनुभवी मान्छे भन्ने चाहिँ किन लागिरहन्छ? उहाँ बारम्बार यो अभिव्यक्ति दिइराख्नुहुन्छ।
अब तुलना गरेर हेरे होला नि, सिनियर नेताहरू र उहाँको तुलना हेर्दा त स्वाभाविक हो नि, उहाँले हामीलाई पनि त भन्नुहुन्छ नि, हामी त एउटै एज उमेरका हौँ, हामी त दिदी दिदी भन्थ्यौँ पार्टीमा होइन, उमेर एउटै हौँ, एउटै कलेज पढेका हौँ, एकै समयमा झोला बोकेर कुदेका हौँ। त्यसै हुनाले अपर्च्युनिटी कसले कसरी पायो भन्ने कुरा त छ नि त।
त्यसो हुनाले अब केपी ओलीको माथि आँखाबाट हेर्दा, ईश्वर पोखरेलकै आँखाबाट हेर्दा भनौँ न, ईश्वर पोखरेल 33 सालदेखि यो पार्टीको केन्द्रीय नेतृत्वमा हुनुहुन्छ, उहाँहरूको आँखाबाट हेर्दा त्यो ग्याप देखिन्छ नि, त्यो ग्यापको कुरा चाहिँ भने हो। कहिलेकाहीँ अब क्रिया भएपछि प्रतिक्रिया हुन्छ, त्यो हिसाबले आएको कुरा मात्र।
तर केपी ओली के ईश्वर पोखरेल पनि त विद्या भण्डारीलाई नेता मान्न त तयार भइसक्नुभयो नि त।
अब त्यो उहाँको निजी विषय भयो, त्यो
ईश्वर पोखरेलले चाहिँ बुद्धि बिगार्नु हो भन्नुभएछ केपी ओलीले, खाने बेलामा अभागीलाई रिस उठ्छ भनेर।
होइन। अब उहाँ चाहिँ एकदम उहाँको भनाइ चाहिँ उहाँ अब एकदम यतर त्यतर लाग्नै पर्ने थिएन नि, यही सम्भावना भएको, ठ्याक्कै मदेखि मुनिको मान्छे हो, जिम्मेवारीको हिसाबले मैले छोड्दा उहाँलाई छोड्नुपर्ने हो। त्यसो हुनाले उहाँले किन तलमाथि वरपर गरिराख्यो होला भन्दा एउटा चाहिँ उपमा दिया हो त्यो चाहिँ।
तेस्रो कार्यकालको लागि पनि ढोका खोलेपछि विधान संशोधन गरेर केपी ओलीले त्यसपछि चौथो कार्यकालमा अरू कसैलाई हस्तान्तरण गर्नुहुन्छ भन्ने कुराको के ग्यारेन्टी छ र?
हो
तेस्रो पटक खानेले चौथो पटक पनि अध्यक्ष खाइहाल्छ।
होइन, त्यो आज त्यो इमेजिन नगरौँ, त्यो परिकल्पना मात्रै हुन्छ। अहिले हामीले यो तेस्रो कालको लागि उहाँलाई चाहिँ अर्कोले ऱ्याङ्क एन्ड लिडरसिपको ऱ्याङ्क एन्ड फाइल, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिवहरू जसलाई हामीले कोर अफ लिडरसिप भन्छौँ, लिडरसिपको चेन अफ कमान्डभित्र कसैले पनि म अध्यक्ष गर्छु, ओलीभन्दा राम्रो बेटर गर्छु, मेरो नीति यो, कार्यक्रम यो, सिद्धान्त यो, म फार बेटर चलाउँछु भनेर कसैले दाबी प्रस्तुत नगरेको एउटा वर्तमान सन्दर्भ हो। यो एउटा महत्त्वपूर्ण ख्याल गर्नुपर्ने विषय। त्यसैले मान्छेलाई पदमा मात्रै लगेर राखिदिएर मान्छे नेता नहुने रहेछ। पदमा एउटा पद बनाइदिने, पदमा लगेर राखेर मान्छे नेता नहुने रहेछ।
उहाँको चाहिँ के त्यस्तो विशिष्ट क्षमता के छ र केपी ओलीको?
कसको होइन, केपी ओलीको त विशिष्ट क्षमता, नेसनल पोलिटिक्समै विशिष्ट क्षमता छ नि।
जस्तो
तपाईँले राष्ट्रियताको सन्दर्भमा उहाँले राखेका अडानहरू, तपाईँलाई एक देश परनिर्भरतालाई चाहिँ के अरे भनौँ हटाएर उत्तरी नाका खोल्ने कुराहरू, नेपालमा नयाँ विकासको मोडल र गन्तव्य तयार गर्ने कुराहरू उहाँले गरेका हेर्नुहोस् न, सुरुङ मार्गको कुराहरू, पेट्रोलियम कानीका कुराहरू उहाँले जति उहाँले आफूले आएर गरिरहनु भएको छ नि, इभन तपाईँले भनौँ न आफ्नो संसदको भवन बनाउने कुरादेखि लिएर पनि कसले सुरुवात गरे हो? मैले एउटा सानो उदाहरण दिएको तपाईँलाई।
मान्छे अहिले सडक पेटीमा उत्रेर सत्तो शराब गरिरहेका छन्।
त्यसो हुनाले त्यस होइन गर्ने त अब के छ, मान्छे त पेट छन्, तपाईँले सोसल मिडियालाई प्रयोग गरेका छन्। नेकपा एमाले चौतर्फी हमलाको केन्द्रमा छ, अनि एमालेलाई युनिफाइड राखो यो ओलीले भनेर ओलीलाई सत्तो शराब गरेका छ। किन एमाले त डिफङ्क गर्नु छ नि त। एमाले त यत्रो सङ्गठनात्मक सञ्जाल भएको वार्डदेखि केन्द्रसम्म सङ्गठित फोर्स हो एमाले भन्ने एउटा,
अस्ति प्रचण्डजीको एउटा अभिव्यक्ति सुन्दै थिएँ, अरू नेताहरू पनि हाँसेको सुने मैले, सम्भवतः तपाईँ पनि हाँस्नु होला सुन्दा। मैले छाडेँ भने यो गर्ल्याम्म ढल्छ भनेर केपी ओलीलाई पनि यही मनोभावनाले काम गरेको छ।
त्यो छैन। केपी ओलीलाई त्यो मनोभावनाले छैन। केपी ओलीले प्रष्टै के भन्नुभयो भने पोलिट ब्युरोको बैठकमा, तपाईँलाई यो पनि उद्घोष गरिदिउँ तपाईँ टेलिभिजनमा, केपी ओलीले के भन्नुभयो भने तपाईँ पोलिट ब्युरोका सदस्यहरू, तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ, 30औँ 40औँ वर्ष राजनीति गरेर आएका साथीहरू हुनुहुन्छ, केपी ओलीको अहिलेको जङजङमा केपी ओलीको आवश्यकता छैन भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो पनि प्रष्ट भन्नुहोस्। म यो मलाई नै चाहिन्छ भन्ने पक्षमा म छैन भन्ने कुरा त मैले खुलेआम कमिटीको बैठकभित्र भने बोल्नुभयो त।
अब उहाँको अगाडि को बोल्ने त अनि?
होइन, किन बोल्ने? 264 जना मान्छेले बोले नि, किन नबोल्ने?
अब जो बोल्छ त्यो कारबाहीमा पर्छ।
बोल्ने इन्भार त गलत कुरा हो। तपाईँले जसले बाहिर बोल्ने, पेपरमा गएर आफ्नो ओपिनियन बनाउने, पार्टीका मेन लाइन हुन् सेन्ट्रल कमिटीका बैठकहरू, पोलिट ब्युरो बैठकहरू, केन्द्रीय स्थायी समितिका बैठकहरू, केन्द्रीय सचिवालयका बैठकहरूमा सगौरव राख्नु पऱ्यो नि त आफ्नो कुरा के हो।
मलाई एउटा उदेक लागेको कुरा चाहिँ नि, भीम रावल अहिले एमालेमा रहनु भएन, हिजो केपी ओलीले नाति भनेको दुर्गा प्रसाईजी रहनु भएन, विद्या भण्डारीसँगको लफडाको बारेमा हामीले यत्रो समय लिएर चर्चा गरि नै हाल्यौँ। कसरी मिसन 84 र कसरी चाहिँ एमाले बहुमत ल्याउने पार्टी हुने 84 भएभरका सब मान्छे जति जनाधार भएका बाहिर गएपछि भने
होइन, अब जनाधारको मापन गर्ने पनि केले मापन गर्ने भन्ने हुन्छ। मूल कुरो पार्टी हो। तपाईँले 79मा हामी जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दीमा थियौँ, एमालेलाई ऊ माथि चाहिँ धराराबाट हेर्ने बनाइदिन्छु भन्ने साथीहरू, एमालेको वर्षौँ नेतृत्व गरेका साथीहरू बाहिर बसेर एमालेलाई हामी धराराबाट हेर्न बनाइदिन्छौँ भन्ने साथीहरू पनि हुनुहुन्थ्यो नि त। अहिले देखेर मैले नाम किन लिनु, अमुक अमुक नेताहरूको चेहरा सम्झनुहोस् त।
उहाँहरू अझै पनि गर्व गरिराख्नु भएको छ त, हाम्रो कारणले चाहिँ करिब करिब 40 ठाउँमा हार्यो एमाले भनेर।
होइन, गर्व होइन, गर्व गरिरहनु भएको छ, तर जनमतको हिसाबमा त नेकपा एमाले त पहिलो पार्टी भयो नि, सङ्ख्याको हिसाबमा मात्रै दोस्रो पार्टी हो।
तर अहिले त तपाईँले नाम लिन साङ्केतिक रूपमा भन्नुभएको माधव नेपालहरूको समूह, मैले नाम प्रश्न लिएको भीम रावलहरूको समूह, विद्या भण्डारीहरूको समूह, यो जुन सारा चिजहरू बाहिर निक्लिरहेका छन् त एमाले त झन् कमजोर, झन् अलिकति त्यो भन्छ नि सुकेनास लागेको जस्तो।
ठिक छ। होइन, नेकपा एमालेका विचारहरूको बहस गर्ने, विचारलाई समृद्ध बनाउने, नीतिलाई समृद्ध बनाउने चाहिँ पार्टीभित्र बसेर हो। उहाँहरूले उठाएका मुद्दाहरूलाई नै नसुनेको भन्ने नै गलत कुरा हो। मुद्दाहरू सुनिन्छ, किनभने हामी पनि त बसिरहेका छौँ त्यहाँ।
तपाईँहरू किन बसिराख्नु भएको छ भने तपाईँहरू चाहिँ नि भीम रावलजीहरूको भाषामा एसम्यान हुनुहुन्छ, त्यस कारणले।
होइन, त्यो गलत कुरा हो। भीम रावलजीलाई पनि राम्रो चिने हो मैले।
उहाँ त अलिक कडा बोल्ने मान्छे हो नि,
होइन, कडा बोल्नु, आवाजमा कडा, के केमा कडा, के केमा सम्झौता भन्ने त हामीले बुझेकै छैनौँ।
अडान लिने, अध्यक्षमै लड्नुभयो,
होइन, अध्यक्षमा लड्नुभयो त, लड्नुभयो हार्नुभयो त स्वीकार गर्नु पऱ्यो नि त। हार्ने हार पनि स्वीकार नगर्ने।
सम्झौता परस्त मान्छे त होइन नि त।
होइन, अब के केमा सम्झौता गर्नुभयो, के केमा गर्नु भएन, उहाँको बारेमा फेरिस किन मैले प्रस्तुत गर्नु पऱ्यो, होइन? अब त्यतातिर हामी नजाउँ। भीम रावलजी अहिले अब यहाँ अब कुनै काममा पनि संलग्न हुनुहुन्न, त्यसो हुनाले टिप्पणीकारको रूपमा बाहिर बसिरहनु भएको छ भनेपछि त्यसमा धेरै टिप्पणी नगरौँ। म के भन्छु भन्दाखेरि भीम रावल पनि एउटा नेसनलिस्ट, एउटा लामो आन्दोलनमा लागेको साथी हो।
एउटा राष्ट्रवादी नेताको छवि थियो केपी ओलीको, चुचे नक्सादेखि लिएर संविधान संशोधन गरेर नाकाबन्दीको बेलामा उभिएर एउटा छवि थियो नि त केपी ओलीको।
हजुर, हो।
त्यो छवि आज किन यस्तो कमजोर होचो पुटको, त्यो लिलीपुटको 2 इन्चको मान्छेको जस्तो भइरहेको छ अहिले छ नि?
कहाँ होचोपोटको भएको छ, कसरी?
भारत र चीन दुइटै मिलेर हाम्रो जमिनको सन्दर्भमा उनीहरूले समझदारी विकास गरे, सरकारको नेतृत्व गरिराख्नु भएको छ, कार्यकारी प्रमुख हो,
हजुर, त्यो केपी ओलीको मात्रै मुद्दा हो? त्यो होइन, ठिक छ, ठिक छ। त्यस्तो मुद्दा चाहिँ प्रकाश गिरीको पनि मुद्दा हो, मेरो पनि मुद्दा हो, सिङ्गो नेपालीको मुद्दा हो, सिङ्गो संसदको मुद्दा हो, सिङ्गो पोलिटिकल पार्टीहरूको मुद्दा हो। त्यसै हुनाले कुनै केपी ओलीको खेतबारी चाहिँ के अरे अडपेको भन्ने कुरा होइन। हामीले प्रष्ट उच्च शिर राखेर के भनेका छौँ भन्दाखेरि अहिले मित्र राष्ट्र भारत र चीनका बिचमा व्यापारिक नाका सम्बन्धी सन्धि सम्झौता भएर नेपालको सोभरेन्ट भूमि लिम्पियाधुरा लिपियामा जुन खालको चाहिँ विधि उहाँहरूले अवलम्बन गर्नुभयो, त्यसपछि हाम्रो पार्टीले गम्भीर असहमति व्यक्त गरेका छ।
पार्टीको वक्ता पनि आयो,
वक्तव्य आइसकेको छ, हामीले असहमति व्यक्त गरेका छौँ, सरकारले असहमति व्यक्त गरेको छ, त्यसलाई अस्वीकार्य भनेर भनेको छ। भनेपछि अस्वीकार्य हो भने त्यसलाई समाधान गर्ने के हो भने अहिलेसम्मका तथ्य, प्रमाण, सन्धि, सम्झौता, नक्साहरूलाई राखेर सशक्त कूटनीतिक माध्यमबाट यो समस्याको समाधान गर्ने र दुवै देशका अथोरिटीहरूसँग औपचारिक रूपमा हाम्रो असहमति दर्ज गर्ने भन्नेमा त हामी छौँ नि त, त्यही दिशामा अगाडि बढिरहेछौँ।
पर्सि चीन जाँदै हुनुहुन्छ, त्योभन्दा अलि पछि भारत जाँदै हुनुहुन्छ।
हो, जाँदै हुनुहुन्छ।
त यी दुवै देशको भ्रमणमा प्रधानमन्त्रीले आम जनताले महसुस गर्ने गरी अडिएर त्यो हाम्रो जमिन हो, त्यो हाम्रो भूमि हो, हामीले नसोधी तिमीहरूले किन समझदारी गर्यौ भनेर भन्नुहुन्छ।
हजुर, हो हो भन्नुहुन्छ, शिर नझुकाइकन उच्च शिर राखेर 13 गतेको पार्लियामेन्टमा उहाँ बोलेर जानुहुन्छ। पार्लियामेन्टलाई सूचित राखेर पर्नुहुन्न, किन पर्नु बिरामी?
बिरामी त पर्नुहुन्न नि फेरि, अस्ति त संसदमा जाने भनेको
त्यो अलग विषय हो त्यो। अब कहिलेकाहीँ त मान्छे पर्न सक्छ, भाग्दैन एजेन्डाबाट।
यो बिरामी परेको होइन, केपी ओली एजेन्डाबाट भागेको भन्ने अर्थमा बुझेका छन् मान्छे।
केपी ओली होइन, भाग्दै भाग्दैन, भाग्दै भाग्दैन। त्यो त एकदमै कायरहरूले भन्ने कुरा हो। आफू उभिएर खुट्टा टेकेर शिर ठाडो गरेर नेसनको बारेमा, नेपालको राष्ट्रिय एकताको बारेमा, सार्वभौम सत्ताको बारेमा, राष्ट्रियताको बारेमा बोल्न नसक्ने अनि चाहिँ जो उभियो भनेर डाहा गरेर चाहिँ के अरे भनौँ यो गर्नु मैले अर्थ देख्दिनँ।
एक थरी मान्छेको चाहिँ एक थरी विद्वानहरूको सुझाव के पनि छ भने दुइटैले हामीलाई व्यवस्था गरिकन समझदारी गरेका छन् भने दुइटै देशको भिजिट चाहिँ क्यान्सल गरिदिउँ न, हाम्रो असहमति प्रकट गरिदिउँ न भनेर।
हजुर, होइन होइन, त्यो त्यसले चाहिँ कुनै माइलेज दिँदैन। त्यो पनि बचकना, यो बचकना निर्णय हुन्छ त्यो। हामी त्यहाँ उपस्थिति भएर उहाँहरूको सामुमा हाम्रो चाहिँ देशको भूमिको बारेमा प्रष्ट, तर्कपूर्ण, तथ्यपूर्ण ढङ्गले आफ्नो ओपिनियन चाहिँ दर्ज गर्ने हो, त्यहाँबाट भाग्ने होइन। म देखाइदिउँला खान्न, नभए त्यसो गरिनेछ भने म चाहिँ उयो चिसै पानीले नुहाइदिउँला भन्ने जस्तो कुरा चाहिँ त्यो गलत हुन्छ, इमेच्योर हुन्छ।
त्यसो भए दुवै देशको भ्रमण गर्ने, भ्रमण गरेर
त्यस दुवै देशको भ्रमण गर्ने, दुवै ठाउँमा गएर आफ्नो ओपिनियन तथ्यपूर्ण, तर्कपूर्ण, हाम्रा भएका तथ्य, प्रमाण, सन्धि, सम्झौताका आधारमा त्यो भूमि हाम्रो हो, हामीलाई नसोधिकन तपाईँहरूले गरेको जो क्रियाकलाप गर्नुभयो नेपाल त्यसमा पूर्णतः असहमत छ। त्यसैले यसमा चाहिँ छलफल गर्न जरुरी छ। दुई पक्ष त्रिपक्षीय के के छलफल गर्नुपर्छ त्यो भन्नुपर्छ।
मूल कुरा त त्यो जमिनको प्रयोगको कुरा हो नि त।
हो हो
नक्सामा त हाम्रो भयो, हामीले संविधान संशोधन गरिकन राखेका छौँ, हाम्रो जमिन हो, आधार प्रमाणले त्यो भन्छ।
हो हो
अब मूल कुरा रह्यो जमिनको प्रयोगको कहिलेदेखि चाहिँ हुन्छ त त्यो?
प्रयोग हो। अब कहिलेदेखि हुन्छ भनेर त्यसको तिथि ज्योतिषले तिथि दिन सकिँदैन।
अथवा यसो भनौँ न,
भन्ने के हो भने
अहिले त अस्ति त हामीले 79मा चुनाव गऱ्यौँ, अब अर्को 84मा चुनाव हुन्छ यदि नियमित प्रक्रियाबाट भयो भने त 84को चुनावमा त्यहाँबाट पनि प्रतिनिधि चुनेर आउँछन् लिम्पियाधुरासम्मबाट।
हो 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 होइन, लिम्पियाधुरा त इलेक्सन क्षेत्र हो भने प्रतिनिधि चुनेर आउने भए होइन।
अनि स्वामित्व, त्यो जमिनको स्वामित्व र प्रयोगको विषयमा हामी जाने भएपछि
त्यसो हुनाले तपाईँले अब होइन, यो अब म यसमा मेरो के छ भने अब यो कुनै केपी ओलीको निजी विषय भएन। यो म कार्यकारी प्रमुखको हिसाबले नेसनको प्रतिनिधित्व गर्दै जाँदाखेरि नेसनको तर्फबाट आफ्नो ओपिनियन दर्ज गर्ने कुरामा उहाँले कुनै कमी कमजोरी गर्नुभयो, दर्ज गर्नुभयो भएन, कुनै सम्झौता गर्नुभयो भने त्यो अलग विषय हो, तर हामीलाई त्यो विश्वास छैन। त्यसैले यो देशको विषय भयो।
यसमा प्रचण्डजीले राखे जस्तो यो स्वापिङ मेथड चाहिँ कति काम लाग्छ?
यहाँका
हामी लिम्पियाधुरासँगको जमिनलाई अर्को कुनै भागसँग सट्टापट्टा पनि गर्न सकिन्छ भन्ने उहाँले एकचोटि प्रस्तावको रूपमा राख्नु भएको थियो, हल्का रूपमा, खुब विवाद भयो, त्यसपछि चुप बस्नुभयो।
होइन, अब उहाँले त अब हरेक चिज प्रयोग गरेर हेर्नुहुन्छ।
यो प्रयोग हुन सक्छ?
यो आमा सट्टा भर्न दिने जस्तै विषय हो। आमा सट्टा भर्न दिन सकिन्छ? त्यो त एउटा यो चाहिँ लामो छलफलको विषय, अहिले यो विषयमा बोल्नु चाहिँ हतार हुन्छ।
त्यसो भए अघि तपाईँले भनेको जस्तो गहन कूटनीतिक छलफलबाट
त्यसो हुनाले छलफलबाट तथ्य, प्रमाण, सन्धि, सम्झौता, नक्सा हामीसँग के छन्,
हामी यति धेरै विभाजित छौँ, हामी यस्तो विभाजित यत्रो सानो कमजोर राष्ट्रको कुरा अर्काले किन सुन्छ?
हामी विभाजित हुने छैनौँ यसमा।
हेर्नु न, हाम्रो
नेसनको कस्टमा, म फेरि पनि भन्छु, नेसनको कस्टमा विभाजित हुन मिल्दैन, मोरल्ली पनि मिल्दैन, जिम्मेवारीको हिसाबले पनि मिल्दैन। सबै पार्टी एकमत एक गठ भएर यसमा चाहिँ के अरे भनौँ आफ्ना ओपिनियनहरू आउनु छ, पार्टीले आफ्ना ओपिनियन सार्वजनिक गरेका छन्।
यसमा चाहिँ
यसमा सबैको बल लिएर पार्लियामेन्टको
प्रधानमन्त्रीले एउटा सर्वपक्षीय बैठकसम्म पनि त राख्नु भएको छैन
होइन अब त होला नि त छ दिन
होइन? तर उहाँ भिजिटमा जानको लागि एउटा सल्लाह लिनको लागि बैठक राख्नु एउटा कुरा हो, तर लिम्पियाधुरासम्मको जमिनमा भारत र चीनले गरेको समझदारीको सन्दर्भमा साझा धारणा निर्माण गरौँ भनेर
होइन, अहिले दुइटै कुरा दुइटै कुरा के हुनसक्छ भन्दाखेरि अब प्रधानमन्त्रीले सोचेको लेभलमा त मैले भन्न सक्ने कुरा भएन, तर अब मिचिएको कुरा निश्चित हो। दुनियाँले आफ्नो ओपिनियन सार्वजनिक गरिसके, एकपल्ट औपचारिक ढङ्गले पार्लियामेन्टमा त उहाँले राखेर पार्लियामेन्टको शक्ति लिएर बल लिएर उहाँ जानुहुन्छ। त्यसो हुनाले उहाँले पहिले यो चाहिँ सरकारको तर्फबाट यो चिजलाई चाहिँ के अरे उहाँले त्यहाँ प्रस्तुत गर्ने हिसाबले अब कुन मोडमा हुनुहुन्छ अहिले मैले यकिन गर्न सक्दिनँ, तर यो मुद्दा चाहिँ दर्बिलो र गर्बिलो ढङ्गले उठ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
नेपाल लत्रिँदैन
लत्रिँदैन, लत्रेर कुनै यसमा कन्सेसन if but हुँदैन यसमा।
अथवा प्रधानमन्त्री ओतप्रोत भएर एकदम भावुक भएर खुरुक्क फर्केर आउनुहुन्छ भन्ने पनि, किनभने वर्ष सवा वर्षपछि भएको भ्रमण लुत्रुक्क पर्ने हुन्छ नि त।
त्यो मलाई त्यो आवश्यकतै छैन। नेसनको कोस्टमा झुक्ने कुरा आउँदैन। एक इन्च जमिन पनि हामीले कसैलाई दिने चाहिँ शपथ खाएको छैनौँ कहीँ।
होइन, दिने त शपथ खाएको छैन, तर जमिनको स्वामित्व प्रयोगको कुरा मात्रै रह्यो।
होइन, प्रयोगको कुरा त अब अहिले जोर जबरजस्ती हाम्रो अनुमति बेगर हामीसँग कन्सर्नै नगरिकन कसैले गऱ्यो भने अब त्यसलाई त हाम्रो हो भनेर त सबुत प्रमाण त हामीले दिनुपर्ने भयो पहिले।
सरकारको सन्दर्भमा चाहिँ नि धेरै मान्छेहरूका धेरै टिप्पणीहरू छन्।
हजुर
अब तपाईँ प्रत्यक्ष सरकारमा नभएको हुनाले यसको जवाफ तपाईँले नदिनु पनि सक्नुहुन्छ, किनभने मन्त्री हुनुहुन्न, यो हुनुहुन्न। तर पार्टीमा स्थायी कमिटीमा भएको हुनाले सरकारको कामको बारेमा जवाफ त तपाईँले होइन कि टोलको चाहिँ नि एउटा कार्यकर्ताले पनि दिँदै हिँड्नुपर्ने हुन्छ।
हो हो पर्छ।
सबै सञ्चारसँग पनि जोडिया मान्छे होइन, अहिले त प्रचार विभागमा पनि हुनुहुन्छ, पार्टीको जिम्मेवारीमा पनि, स्थायी कमिटीमा पनि।
हो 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 हो।
हप्ता दिनभित्र सामाजिक सञ्जालहरू दर्तामा आएनन् भने हामी बन्द गरिदिन्छौँ भनेर फेरि एकचोटि, अस्ति नै एकचोटि पनि भन्यो, फेरि एकचोटि पनि सरकारले, अस्ति सरकारको प्रवक्ताले भनेको सुनियो। तपाईँलाई लाग्छ आउँछ उनीहरू?
अब सामाजिक सञ्जालहरूको आज जुन ढङ्गको प्रयोग दुरुपयोग भइरहेछ, मेरो विचारमा तिनीहरूलाई एउटा कसरी रेस्पोन्सिबल बनाउने भन्ने कुरा हो, यो मेजर रेस्पोन्सिबल बनाउने कुरा हो। अब तपाईँले जे लेख्नुहुन्छ लेखे बापत काहीँ पनि ऊ रेस्पोन्सिबल हुन नपर्ने, उसको नैतिक दायित्व पनि हुन्छ नि। यो चाहिँ नागरिकको हिसाबमा फ्रिडमको पनि उपयोग कतिसम्म गर्ने, कसरी गर्ने भन्ने कुरा आउँछ। त्यसो हुनाले यसलाई नियमित गर्ने भन्ने विषय हो मेजर कुरा चाहिँ जस्तो लाग्छ मलाई। अब नियमित गर्ने विषयमा चाहिँ पहिले त मान्छेहरूका असहमति छन्, यसमा छलफलको प्रक्रिया अगाडि बढिरहेको छ। 7 दिनमा आएनन् भने अर्को महिना दिनमा आउलान्, तर यसलाई कम्तीमा पनि हामीले गर्न खोजेको के हो, यो नियमित र रेकर्डमा हुनु पर्यो भन्ने कुरा न हो।
यो अघिल्लोचोटि पनि हामीले यस्तो अल्टिमेटम दिएको थियौँ नि, सरकारले दिएको हो नि त यो त लाजमर्दो भयो नि त होइन।
होइन होइन, अब चाँडो आऊ भन्ने हिसाबमा सरकार होइन।
आइनस् भने भनेको छ, फेरि खुल्ला पनि गरिदिएको छ, कि बन्दै गर्नु पऱ्यो, त्यति क्षमता राख्नु पऱ्यो।
अहिले त्यो तहमा जानुभन्दा पनि उहाँहरूलाई नियमित तामा ल्याउनका लागि रेस्पोन्सिबल बनाउनका निम्ति कन्भिन्स गरेर राज्यले टाइम लिन्छ भने पनि टाइम दिएर उहाँलाई नियमिततामा प्रस्तुत गर्नुपर्छ।
ए दर्तामा आएन भने भोलिपल्टबाट बन्द गर्छु भन्ने कुरा
बन्द भन्ने त्यो तहमा त्यति एकदम नै क्रान्तिकारी भइरहनु जस्तो लाग्दैन मलाई, तर नियमिततामा ल्याउनै पर्छ, रेकर्डमा ल्याउनै पर्छ, रेस्पोन्सिबल बनाउनै पर्छ।
सरकारको प्रवक्तालाई
अब उहाँ त अब निर्णयलाई कार्यान्वयन गर्ने हिसाबमा त्यो स्पिडको हिसाबमा उहाँले राख्नुभयो, त्यो कुरालाई अन्यथा भनिरहनु परेन।
अर्को एकजना मन्त्रीजीको भनाइ पनि खुब विवादमा देख्छु मैले, इम्बोस्ट नम्बरको सन्दर्भमा। बाबा त्यो देवनागरी लिपिमा राखौँ न भन्दा होइन, यो अङ्ग्रेजी चाहिँ अन्तर्राष्ट्रिय भाषा हो, त्यसमा निर्णय भइसक्यो, हामी पछि हट्दैनौँ भन्नुहुन्छ हाम्रो मन्त्रीजी।
होइन होइन, अब एम्बुस नम्बरलाई कुन लिपिमा लिएर जाने भन्ने विषय पनि एउटा गम्भीर बहसकै विषय हो, जो कुराहरू उठेका छन् नेपाली नागरिकहरूको तर्फबाट। यसलाई पनि एकदम नै बाइपास गरिहाल्नु पर्ने चाहिँ मैले देखिरहेको छैन। त्यसैले अब नेसन त छलफलमा भयो नि त, एम्बुस नम्बर फलानु दिनमा नआए त्यहाँ पनि त्यस्तै छ, असोजभित्र नआए भन्ने छ, तर असोजमा आए पनि आउन सक्ने चाहिँ समय छैन।
त्यस्तै छ,
जतिसम्म तपाईँका भेहिकल्सहरू छन् तिनलाई चाहिँ असोजभित्र आइज भने उहाँले ल्याउन सक्नुहुन्न असोजभित्र।
त्यही त
त्यसैले हामीले के बुझ्नु पर्यो भने यो जनता लेभलमा उठेको कुरा देवनागरीमा राखेर जोडेर जे कुरा उठिरहेछ उहाँले यसलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि भन्ने एउटा तर्कले मात्रै पुग्दैन। यो विषय चाहिँ आम बहसको विषय हो। यसलाई नागरिकले उठाएका मुद्दाहरूमा गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण हुन जरुरी छ, यसमा छलफल हुन जरुरी छ कि सरकारले उहाँहरूलाई चित्त बुझाउनु पर्यो कि अब नागरिक समाजबाट उठेको मुद्दाले सरकार कन्भिन्स हुनु पर्यो भने चाहिँ यसले केही टाइम लिन्छ।
हुनु पर्यो, मतलब एकैचोटि अड्डी कसेर हुन्छ।
यो अड्डी केसेर हुनेवाला देख्दिनँ।
मतलब मन्त्रीजीहरूलाई अलिकति विवाद मनपर्ने रहेछ त्यसो भए।
होइन, मन्त्रीजीहरू आफूले गरिहाल्यो निर्णय, कार्यान्वयनको अन्तिम बिन्दुमा पुगिहाल्नु भन्ने उहाँले कार्यान्वयनको तहबाट एउटा कुरा त्यो हो। त पब्लिकमा त्यसले पार्ने प्रभाव, इन्फ्लुएन्सहरू के के छन्, के के मुद्दाहरू उठ्न सक्छन् भन्नेको त्यसको बहुआयामिक पक्षको बारेमा गहिरो अध्ययन नभएर पनि समस्याहरू उत्पन्न गर्न सक्छ।
उहाँ तपाईँहरूको पार्टीको सदस्य हो क्यारे,
होइन, किन नहुनु, मन्त्रीजीहरू हुँदै हुनुहुन्छ नि, पार्टीका सदस्य भएर पार्टीमा अमुक अमुक जिम्मेवारी पाएर त मन्त्री भइरहनु भएको छ।
उहाँहरूलाई के बोलेको यस्तो भनेर सोध्न मिल्दैन?
होइन, के बोल्यो भने अब विषय नेसनका सबै विषयमा पार्टीले यो गर र त्यो गर भन्ने कुरा भएन, तर खालि गर्ने यस्ता इस्यु जनताबाट उठेका इस्युहरूलाई गम्भीरतापूर्वक लिन भनेर भनिएको छ।
अर्को एउटा विषय चाहिँ नि यो ऐन महर्जीको बारेमा छ।
हजुर
एकै दिन पक्राउ, एकै दिन बयान, एकै दिन धरोटीमा उहाँलाई रिहा गरियो।
हजुर।
र अर्को चाहिँ नि रासोपाका अरनिको पाण्डेजीलाई चाहिँ नि थुनामा राखियो। यो चाहिँ नि कानुनको दुरुपयोग योभन्दा अथवा चाहिँ नि आफ्नो र अर्काको हित हेर्ने चाहिँ योभन्दा ठुलो दृष्टान्त अरू के हुनसक्छ भनेर खुब बहस छ।
अब यो कानुन कार्यान्वयन गर्ने अथोरिटी पाएका व्यक्तिहरूले निष्पक्ष र न्यायपूर्ण चाहिँ न्याय सम्पादन गर्नुपर्छ भन्ने हो हाम्रो भनाइ। अब जुल्फी हेरेर, ओहदा हेरेर, दलको एफिलिएसन हेरेर निर्णय गर्ने कुराले समाजमा न्याय सम्पादनमा चाहिँ गहिरो प्रभाव पार्छ, त्यसले असन्तुष्टिहरू जन्माउँछ। त्यसो भएको हुनाले मेरो त आग्रह के हो भने जो चाहिँ हाटमा दाडु पुन्नु लिएर बसेका भन्छ नि गाउँले भाषामा, बसेका छन्, न्याय सम्पादनको मुख्य ठाउँमा बसेका छन्, उनीहरू कोही कतैबाट पनि प्रभावित नभइकन व्यक्तिको कमी कमजोरीलाई मुख्य आधार मानेर नेपालको ऐन कानुन नियमको कार्यान्वयनमा चाहिँ उहाँहरूले निष्पक्षता, तटस्थता, अलि जिम्मेवारी बोध हुने गरी कामहरू गर्नुपर्छ। अब इन्डिभिजुअल व्यक्तिको सन्दर्भमा नजाउँ र हाम्रो चाहिँ पार्टीको हकमा भनेको पार्टीको जुनसुकै ओहदामा भएको व्यक्ति भए पनि कानुनले उसलाई दण्डित गर्यो भने, कानुनले उसलाई कारवाही गर्यो भने, यो त अभियोगको तहमा होलान्, कानुनले दण्डित गर्यो भने अदालतबाट सफाई नआएसम्म हामीले चाहिँ उसलाई निलम्बित गर्ने चाहिँ हाम्रो अभ्यास र परम्परा छ।
ऐन मोहरजी केन्द्रीय कमिटी सदस्य,
होइन, अहिले उहाँ चाहिँ के अरे भनौँ कानुनले दण्डित गरिसकेका छैन नि त। एउटा मुद्दा पऱ्यो, उहाँले अदालतमा गएर हाजिर भएर के गरेर आउनुभयो डिटेल बुझेको छैन मैले, तर मैले आम विधिको अभ्यासको प्रक्रिया
अब यसलाई हेर्दाखेरि चाहिँ एमाले आफ्नो सदस्यहरूलाई चाहिँ जोगाइहाल्ने रहेछ, अरूको लागि चाहिँ ऊ कठोर हुने रहेछ भन्ने कुरा।
त्यो केन्द्रीय सचिव जोगाउन सकिने, जोगाउन त्यहीँदेखि जोगाउँछ त्यो बहादुर रायमा
टोयबहादुर रायमा चाहिँ टेक्निकल्ली मात्र एमाले हो नि त।
चाहिँ त्यो भन्न मिलेन। पार्टीको चाहिँ एकीकरणको प्रक्रियामा आएर केन्द्रीय नेतृत्वमा कोर अफ लिडरसिपमा बसेको मान्छेलाई टेक्निकल भन्न मिल्दैन। उहाँ हाम्रो पार्टीको एकजना इमान्दार नेता हो। अब टेक्निकल्ली कानुनी रूपमा उहाँले कहाँ मिस्टेक गर्नुभयो, कानुनले समातो, सफाइ लिएर आऊ भनेको छ।
यो अघि मैले प्रचण्डजीको छुसुको कुरा गर्दै थिएँ, त्यसलाई अलिकति मूल प्रश्न बनाउन चाहेको मैले छोडेँ भने चाहिँ यो गर्ल्याम्म ढल्छ भनेको यो सिस्टमको खाँबो मैले थेगेर राखेको छु भन्ने मलाई लागेको रहेछ।
नेपालमा यस्तो धेरैलाई भ्रम छ, यो म बाहेक चल्दै चल्दैन भन्ने। तर अब लोकतन्त्र भन्ने कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने कुरा चाहिँ अभ्यास, परम्परा र थितिले चलाउने हो, विधिले चलाउने हो। म नभए तपाईँले चल्दैन, म नभए चल्दैन भन्ने कुरा त वाहियात बकवासपूर्ण। मलाई लाग्छ उहाँले भनेको यो सिस्टम व्यवस्थाको भन्दा पनि आफ्नो दलभित्र भने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
यो सिस्टम ल्याउनको लागि चाहिँ नि महत्त्वपूर्ण भूमिका मैले खेलेको हुँ भन्नेमा पनि त उहाँको बारम्बारका अभिव्यक्तिले
होइन होइन एजेन्डा उहाँले उठाउनु होला, गणतन्त्रको एजेन्डा आज उठेको होइन, होइन। संविधान सभाको प्रश्न पहिलेदेखि नै, दोस्रो महाधिवेशनदेखि नै पार्टीमा उठेकै कुरा हुन्।
उहाँको अघिल्लो वक्तव्यलाई चाहिँ नि मद्दत गर्ने उहाँको दोस्रो वक्तव्य, माओवादीलाई तपाईँहरूले विश्वास गर्नु भएन भने यो देश बस्दैन है, यो पब्लिकलाई गर्नुभएको अपिल यो चाहिँ।
होइन, त्यो त अब पब्लिकलाई के भनेर त अरू एजेन्डाबाट सम्बोधन हुने विषय छैन। हामी नै हो राम्रो गर्ने, बेटर गर्ने।
अनि यो देश नै बस्दैन भने मतलब बाँकी दलहरू चाहिँ नि देशको प्रभाव पनि गरिरहेका छैनन् भन्ने अर्थ आयो नि यसको।
त्यो पोलिटिकल स्ट्यान्डबाजी मात्रै हो त।
तपाईँहरूलाई त्यति मतलब छैन देशको।
यो त पोलिटिकल स्ट्यान्डबाजीको कुरा किन रिप्लाई दिएर हिँड्ने त? उहाँले आफ्नो पार्टीप्रति मान्छेलाई आकर्षित गर्न, कार्यकर्तालाई टिकाइराख्न, नयाँ जनमतलाई आकर्षित गर्न गरिएका पोलिटिकल स्ट्यान्डबाजी मात्रै होइन, यसको कुनै ग्रेभिटी छैन, यसमा टिप्पणी गरिरहन आवश्यकता छैन।
त्यसो भए यो कुनै टिप्पणी योग्य कुरा होइन।
यो के कुरा
प्रचण्डजी त्यति तल अन्डरस्टिमेट गर्नुपर्ने पात्र भइसक्नुभयो।
होइन। प्रचण्डजीले बिहान के बोल्नुहुन्छ, मध्याह्नमा के बोल्नुहुन्छ, बेलुका लास्ट के बोल्नुहुन्छ, त्यो त हामीले बुझेकै छैन। प्रचण्डजीलाई बुझ्न के बाँकी छ?
रविजीलाई चाहिँ नि प्रतिशोध भन्ने कुरा त र त्यसमाथि लागेको आरोप एमाले र केपी ओलीलाई त यो धेरै पुरानो भइसक्यो।
हजुर,
उहाँ छुट्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ नि चर्चा चलिराखेको छ हप्ता दिन यता।
त्यो त अदालतले गर्ने न्याय निरूपण गर्ने कुरा भने उहाँमाथि कुनै अन्याय भएको भए, अब हामीले कुनै दल विशेषले उहाँलाई कारवाही गरे होइन, होइन, उहाँ समेत संलग्न भएको पार्लियामेन्टले छानबिन गरेर प्रतिवेदन दिएको हो, न्याय निरूपण गर्ने संस्थाहरूले कारवाहीको प्रक्रिया अगाडि बढाएको हो, अझै अदालतले गरेको निर्णय हो। अब अदालतले त्यस विषयमा पुनर्विचार गर्छ या थप कारवाही गर्छ या रिहा गर्छ, त्यो अदालतको निर्णयमा भर पर्ने कुरा हो।
यसमा सरकारको, पार्टीको, खास गरी केपी ओलीको
यसमा पार्टीको कुनै यसमा कुनै इन्फ्लुएन्स छैन। केपी ओलीलाई कुनै किन इन्फ्लुएन्स गरिराख्नु? न केपी ओलीको प्रतिस्पर्धी हो, मानेको छ प्रतिस्पर्धी भएर पनि गर होला भन्ने हो, त्यो त गरिरहनु परेन। उहाँले अदालतले उहाँलाई सफाइ दिने त अदालतको आफ्नो अधिकारको कुरा हो। सफाइ दिन्छ कि थप दण्डित गर्छ कि त्यो अदालतले बुझ्ने कुरो, न्यायमूर्तिहरूले बुझ्ने कुरा हो।
यसमा केपी ओलीको कुनै भूमिका,
केही न भूमिका, कुनै रिस, आवेश, आक्रोश, आग्रह, पूर्वाग्रह केही पनि छैन रवि लामिछानेप्रति।
रिस, यो गठबन्धनको सन्दर्भमा चाहिँ नि त्यो एउटा प्रश्न राखेर त्यसपछि टुङ्ग्याउन चाहेँ मैले। गगन थापाजीले अस्ति बोलेको सुन्दै थिएँ मैले, ए बाबा दिए हुन्छ, हरेक हप्ता दिनमा एकचोटि किस्तीमा राखेर दिन्छु, सम्झौता पालना गर्छु प्रधानमन्त्रीजीले भनिराख्नु पर्दैन भनेर।
त्यो त अब उहाँकै दलका नेताहरूको सत्ता सङ्घर्ष भइरहेको बेला एउटा नेताले बड्याङ्ग आवाज उठाइसकेपछि त्यो क्रियाको प्रतिक्रियाको रूपमा आएको हो प्रधानमन्त्रीको अभिव्यक्ति। र हामी सबैलाई थाहा छ त प्रधानमन्त्रीले म पुग्नुभन्दा 7 दिन अगाडि नै हस्तान्तरण गरिदिन्छु भन्ने कुरा लिखित छ, मौखिक छ। हामी कङ्ग्रेस सभापति मूल नेतृत्वले गरेको निर्णयलाई अक्षरशः पालना गरेर हामी निर्णयप्रति इमान्दार छौँ। नेपालमा चाहिँ यो सहकार्य गर्ने कल्चरको चाहिँ हामी एउटा अनुपम उदाहरण बन्न चाहन्छौँ। त्यसो हुनाले हामीलाई अविश्वास नगर्नका निम्ति हामीले भनेकै छौँ। त्यसमा चाहिँ अब एकदम फुल कमिटमेन्ट, यसमा कुनै if but हुँदैन।
यो चाहिँ फुल कमिटमेन्ट, यो
त्यसो हुनाले पटक पटक चाहिँ अब पार्टीभित्रको आन्तरिक सङ्घर्ष, सत्ता सङ्घर्ष छ नेपाली कङ्ग्रेसभित्र पनि, महाधिवेशनको सन्मुखमा हुनुहुन्छ उहाँहरू पनि। अनि सत्ता सङ्घर्षमा चाहिँ के अरे चाहिँ टसल हुँदाखेरि त्यो मार चाहिँ सरकारप्रति उहाँले तेर्साइदिनुहुन्छ। अनि सरकारमा प्रश्न उठिसकेपछि प्रधानमन्त्रीले हतार नगर, तोकिएकै समय तिमीले पाउँछौ भन्ने क्रिया आएपछि प्रतिक्रिया आएको मात्रै हो। त्यसमा चाहिँ के बोलिनु र? गगनजीको पनि कुरा सुनेकै छ हामीले। उहाँहरू सबै पार्टीभित्रको सत्ता सङ्घर्षमा अनवरत सङ्घर्षरत हुनुहुन्छ, हामीले त्यो बुझेका छौँ।
घर घरकी कहानी भन्छ नि है, यो घर घरकी कहानी, पार्टी पार्टीका कहानी हो।
घर घरकै कहानी हो, कहानी पार्टीका कहानी है। अब शेर्वाजीले कहिले छोड्ला र म आउँला, उहाँ कहाँ हुन्छ म आउँला, शेखरजीलाई चिन्ता छ, कहिले दलकै नेता परिवर्तन गर्छु भनेको छ। अब सामर्थ्य के छ त हामीले पनि बुझेका छौँ, कङ्ग्रेस संस्थापनले पनि बुझेको छ, पार्लियामेन्टमा आँखो देखावाल पनि छ। त्यसो हुनाले यो मैले आग्रह के भने आफूभित्रको सत्ता सङ्घर्ष पार्टीहरूको बिचमा जुन छ, या दुई लाइनको सङ्घर्ष भन्नुहोस् या सत्ता सङ्घर्ष भन्नुहोस् या चाहिँ मुख्य पद टार्गेट गरेर मान्छेहरू हिँडिरहेछन्, त्यो चाहिँ सत्तासँग जोडिने रहेछ। दलको सभापति हुने, संसदीय दलको नेता हुने, प्रधानमन्त्री हुने, आफ्नो नेतृत्वमा शासन गर्ने भन्ने सबलाई इरादा छ। हेर्नुहोस्, ठुल्ठुला पदमा आसीन भएका व्यक्तिहरू पनि सत्ता डगमगाएर तल झरिसके। सत्ता लिप्सा चाहिँ नेताहरूमा कति साह्रो छ भन्ने कुरा यसबाट देखिन्छ। मलाई यो भन्न त कुनै पछुतो लाग्दैन। सत्ताप्रतिको मोह नेपाली राजनीतिमा कति कडा छ भन्ने कुरा यसबाट बुझिन्छ।
अथाह छ, कोही छोड्ने नचाहने, कोही पुग्न चाहने।
अथाह छ, गहिरो गहिरो छ, गहिरो छ। त्यसकारण मेरो आग्रह के भने एउटा प्रक्रिया र प्रोसेसबाट पार्टीको नेतृत्वमा आउनु पर्यो, विकल्प प्रस्तुत भएर आउन सक्नु पर्यो। नीतिगत रूपमा, कार्यक्रमिक रूपमा, योजनागत रूपमा केही छैन, टोइँ टोइँ बोलेको छ। राष्ट्र कसरी चलाउने, कोही प्रोग्राम तिम्रो प्रोग्राम छैन। यो चाहिँ के अरे कोट दौरा मिलाएर टोपी मिलाएर लाएर यो गणितको सत्ता चाहिँ प्राप्ति हुँदैन। यो गणितको सत्ता हो। अहिलेको संसदीय व्यवस्था भनेको गणितको व्यवस्था हो। तपाईँहरूले कसरी बुझ्नु भएको छ यसलाई? सङ्ख्या पुर्याउनुहोस् फुली लाउनुहोस्, सङ्ख्या छैन फुली नलाउनुहोस्। फुली लाउने हो भने सङ्ख्या पुर्याउनुहोस्, फुली नलाउने चाहिँ बिगो लाउनुहोस्। तपाईँले सिस्टम के बनाइरहनु भएको छ त बोल्नु के अर्थ?
ए तपाईँसँग सङ्ख्या छैन भने ट्याउ ट्याउ कराएर कुनै अर्थै भएन, सङ्ख्या पुऱ्याएपछि बोल्नु पनि परेन,
सङ्ख्या पुर्याउनुहोस् न पहिले, परेन, सङ्ख्याले आफै डिसाइड गर्छ। पार्लियामेन्टमा सङ्ख्या पुर्याउनुहोस्, तपाईँले निरन्तरता पाइरहनुहुन्छ। दलमा सङ्ख्या पुर्याउनुहोस्, नेता भइरहनुहुन्छ।
त नेता भइरहनुहुन्छ।
त्यसो हुनाले अरूलाई दोष दिएर कि त तपाईँले सिङ्गो केन्द्रीय कमिटी तपाईँले कन्भिन्स गर्नु नीतिगत रूपमा, जस्तो मदन भण्डारीले 41 वर्षको उमेरमा कन्भिन्स गरिदिए,
अहिले हामीले गरिरहेको अभ्यास भनेको चाहिँ माने पनि नमाने पनि सङ्ख्या हो।
अनि सङ्ख्या यही हो, बस।
तपाईँ सङ्ख्या भए तपाईँ नेता हो।
सङ्ख्या भए स्यालुट, सङ्ख्या नभए यसो गरेर हिँड्ने।
हस्, यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राजेन्द्र गौतमसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।